नमस्ते दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी। साथमा छु म नरेन्द्र रौली। आज हामीले रातोपाटी टिभीको स्टुडियोमा निम्त्याएका छौँ एकजना चर्चित लेखक मोहन मैनाली, जसले मुकाम रणमैदान यो पुस्तक लेखेर यसपटकको मदन पुरस्कार प्राप्त गर्नुभएको छ। यसभन्दा अगाडि उहाँका मान्ठा डराएको जुग, त्यसै गरी उपल्लो थलो लगायत पुस्तकहरू प्रकाशित छन् र उहाँ लामो समय मिडियामा रहेर खोज पत्रकारका रूपमा पनि उहाँले काम गर्नुभयो। आज हामी सेना दिवसको यो सन्दर्भ पारेर मुकाम रणमैदान पुस्तकका प्रसङ्गहरू पनि यो कुराकानीमा हामी सम्झना गर्नेछौँ। कसरी यो पुस्तक लेखियो, नेपालीहरूले कसरी अङ्ग्रेजसँग त्यो बेला युद्ध लडे, त्यो बेलाका सम्झना र यो पुस्तक लेखनका क्रममा उहाँले बटुल्नुभएका अनुभवहरू आज हामी समेट्नेछौँ। स्वागत छ रातोपाटी टिभीमा।
हस्, धन्यवाद नरेनजी।
मुकाम रणमैदान नेपाल अङ्ग्रेज युद्धको बखान, यहाँको मदन पुरस्कार प्राप्त पुस्तक अहिले कति संस्करण आइसक्यो यसको?
चौथो संस्करण चलिरहेको छ।
चौथो संस्करण। अब यसको सेरोफेरोमै रहेर हामी केही कुराकानी गरौँ। सुरुमा यो किताब लेख्ने सोच चाहिँ कताबाट आयो, यही विषयमाथि केन्द्रित रहेर?
यो म राष्ट्रिय अभिलेखालयमा एउटा अर्कै कामले चाहिँ गएको थिएँ। त्यहाँ क्याटलग पल्टाउँदाखेरि मैले के देखेँ भनेदेखि यो लडाइँको मैदानबाट पठाएका चिठीहरू चाहिँ हाम्रो आर्काइभमा, हाम्रो अभिलेखालयमा रहेछन् भनेर भन्ने कुरा थाहा पाएँ। जुन केही चिठीहरू पहिल्यै पूर्णिमामा चाहिँ हाम्रो महेशराज पन्तजीहरूले छपाउनु भएको रहेछ, जुन कुरा मलाई थाहा थिएन। त्यसकारण मलाई त यो चिठीहरू पाउँदाखेरि त बाफ्रे बाफ, त्यति बेला लेखेको चिठीहरू चाहिँ रहेछ भनेपछि त त्यो लडाइँको एउटा साँचो चित्र त देखाउने चिज हामीसँग रहेछ। त्यस कारणले अलिकति खोजौँ न भनेर अरू थप खोजखाज गर्दाखेरि मैले त केही अलिकति थोरै चिठीहरू होलान् जसका आधारमा एउटा दुईवटा आर्टिकलसम्म लेख्न सकिएला भन्ने लागेको थियो। तर पछि खोज्दै जाँदाखेरि त यसको त झन्डै झन्डै 90-95% जति चिठीहरू त्यति बेला लेखिएका, लडाइँको मैदानबाट लेखिएका चिठी छन् भन्ने भएपछि त ल यो किताबै हुन्छ भनेर भन्ने लाग्यो। त्यसरी त्यो एउटा क्याटलग हेर्दाखेरि त्यसले मलाई जुन किसिमले चाहिँ हौसला दियो त्यसका आधारमा तयार भएको
ती चिठीहरूको नमुना यहाँ किताबको अन्तिममा पनि यसरी राखिएको छ होइन? त्यो बेला चिठी यसरी लेखिँदो रहेछ
हो। यो चिठी चाहिँ यो चाहिँ सबभन्दा बुझिने चिठी हो।
त्यतिमध्ये।
किनभनेदेखि त्यति बेलामा यो चाहिँ कमान्डरले भनेर त्यति बेला एउटा चिठी लेख्ने मान्छे पनि राखेको हुँदो रहेछ, खरिदार राखेको हुँदो रहेछ अलिकति माथिल्लो पोस्टका मान्छेलाई, जस्तो पाल्पामा उजिर सिंहसँग चाहिँ पनि थियो र यो पनि त्यसै गरी लेखिएको हुनुपर्छ पश्चिम मोहडाबाट।
ए छुट्टै। हजुर।
तर धेरै ठाउँमा त्यस्तो हुँदैन थियो तल्लो तहका मान्छेलाई। त्यसैले उनीहरूले अब आफूले जति लेख्न जान्दथे, सामान्य पढालेखा पनि अब मात्रै जस्तो लाग्छ, त्यसले गर्दा त्यो नबुझिने चिठीहरू पनि चाहिँ हेरेर
ए यो चाहिँ यहाँले पढेका मध्ये सबभन्दा बुझिने चिठी।
यो त सबभन्दा बुझिने एकदमै राम्रो चाहिँ हो।
पढ्न सक्नुहुन्छ यहाँले, पुरै पढ्न सक्नुहुन्छ यो चाहिँ?
पढ्न सक्छु।
पढ्दा पढ्दै यो अभ्यस्त भइसक्नुभयो।
हो बानीले सुरुमा त आत्तिएँ म, यो के अब कसरी पढ्नु भनेर, तर अलिकति अभ्यास गरेपछि जानियो।
किनकि दायाँदेखि बायाँसम्म यो लेखाइको प्याटर्न एउटै छ, स्पेस छैन होइन?
त्यो हेर्दाखेरि त हो स्पेस पनि छैन अथवा सबै माथिदेखि तलसम्म एउटै शब्द जस्तो चाहिँ देखिन्छ होइन।
देखिन्छ, हो हो, पुरै एउटै शब्द।
के भन्छ, प्याराग्राफ पनि चेन्ज छैन, वाक्य पनि पूर्ण विराम पनि काहीँ पनि छैन होइन। त्यस्तै गरी शब्द पनि नछुटिएको जस्तो क्या।
केही 3-4 लाइन यहाँले पढिदिनुहुन्छ यो।
श्री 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 सर्वोपमा योग्यत्यादि सकल गुणगारिष्ठ राज भारतदार रणसामर्थ श्री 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 जर्नेल भीमसेन थापा श्री श्री काजी रणध्वज थापा महाशयसु श्री रिपुमर्दन थापाको आशिषपूर्वक पत्रमिदम। यो पत्र रिपुमर्दन थापाले भीमसेन थापा र रणध्वज थापालाई आशिष दिँदै लेखिएको छ। अर्थात् भीमसेन थापालाई आशिष दिने हैसियतका मान्छे रहेछन् भन्नुको मतलब नातामा यी ठुला चाहिँ मान्छे देखिन्छन्। नातामा उमेरमा के कसो हो कुन्ने, तर नातामा चाहिँ यी ठुला जस्तो छन्। त्यसकारण उनले त्यति बेलाका अब भीमसेन थापालाई पनि मेरो आशिष छ भनेर चाहिँ पठाएको छ। यसरी यो चिठीको चाहिँ छ। अब अलिकति तलतिर चाहिँ हेऱ्यौँ भनेदेखि चाहिँ के भन्छ यहाँ भनेदेखि के उहाँहरूले अन्त्यमा उहाँले के भन्नुभएको छ भनेदेखि चाहिँ हामी कता गएका छौँ भनेर भन्ने चाहिँ उहाँले लेख्नु भएको छ। यो एउटा उहाँहरू यो नालापानी किल्ला छोडेर गएपछि उहाँले लेख्नु भएको छ, उसैदेखि मुनिबाट कप्तानका डेरा भएका पाटामा बैरी आइपुग्दा तरबार घालौँ भनी नङ्गी तरबारसँग जाई लाग्दा 4-5 कदम पुग्न नपाई मेरा दाहिना पाखुरामा गोली लाग्यो। उसै हाम्रो फौज उकाला लाग्यो। ओके, यसरी चाहिँ छ हैन।
त्यो कुरा मलाई याद आयो, प्रसङ्ग याद आयो। त्यो लडाइँपछि लडाइँ सकेर फर्किने बेलामा लेखिएको यो चिठी
हो र यी मान्छे त्यही दाहिने पाखुरामा चाहिँ गोली लागेर उपचारका लागि श्रीनगर बसेको बेलामा नालापानीको लडाइँको एकदम विस्तृतमा चाहिँ लेखेको छ यसमा कसरी लडियो भनेर।
हो। त्यो अनि कति रोचक कुराहरू होइन, यति धेरै रोचक कुराहरू रहेछन्, पहिला किन लेखिएन होला, पहिला किन सोचिएन होला यस विषयमा?
अब पहिला टाक्कटुक्क रूपमा चाहिँ निकै चिठीहरू छापियो र त्यसको व्याख्या पनि गर्नुभएको छ महेशराज पन्तजीहरूले, अलिकति दिनेशराज पन्तले पनि, तर मुख्य गरी चाहिँ हाम्रो महेशराज पन्तजीले चाहिँ गर्नुभएको छ। एक त के पनि हो भनेदेखि यी सबै चिठी सार्वजनिक भएका छैनन्। अहिले पनि आधा उद्धिभन्दा बढी चिठीहरू चाहिँ गोप्य राखिएको छ।
ए,
गोप्य भन्दा फेरि गोप्य पनि होइन, नत्र मैले कसरी पाउँथेँ र होइन, तर यसलाई अर्धगोप्य भनेर भनौँ न, यी सार्वजनिक रूपले गरिएका छैनन्।
पुरै पढ्न दिइँदैन यो।
यसलाई गाह्रो अनुमति लिएर चाहिँ गर्नुपर्नेछ। त्यसले गर्दाखेरि पनि भयो होला। र हाम्रोमा एउटा चलन के भयो भन्दाखेरि अलिकति सजिलो यिनीहरूको बारेमा पहिला केही भारतीय विद्वानहरूले लेखेका आधारमा, त्यसपछि अङ्ग्रेजले लेखेका आधारमा लेखियो र तिनै किताबका आधारमा, अर्थात् मूल स्रोतका आधारमा होइन कि अरूले लेखेका कुराका आधारमा चाहिँ लेख्ने परम्परा चलनले गर्दाखेरि पनि यसो भएको हुनसक्छ। र अलिकति समय पनि चाहिँ लाग्ने, यसमा मेहनत पनि लाग्ने हुनाले गर्दाखेरि पनि हो कि जस्तो लाग्यो मलाई।
झन्झटिलो चाहिँ कति भयो तपाईँलाई यी पत्रहरू, डकुमेन्टहरू चाहिँ पाउन, पढ्नका लागि?
यो त एकदमै झन्झटिलो। अब हाम्रो सार्वजनिक भएका डकुमेन्टहरू पाउनलाई, चिठीहरू पाउनलाई त्यति झन्झटिलो छैन। त्यहाँ गएर एउटा निवेदन दिएपछि यो मध्ये धेरै चाहिँ मैले इलेक्ट्रोनिक कपीमा चाहिँ लिएको थिएँ, अर्थात् कम्प्युटरमा पढ्न मिल्ने गरी चाहिँ लिएको थिएँ।
ए
केही चिठीहरूको A4 साइजमा चाहिँ छापेर प्रिन्ट गरेर लिएको थिएँ। त्यसमा उस्तो बिग्न चाहिँ झन्झट भएन लिनका लागि, तर लिइसकेपछि पढ्नका लागि चाहिँ फेरि के भन्छ निकै गाह्रो, अक्षर बुझ्नलाई गाह्रो, त्यसको प्रसङ्ग बुझ्नलाई गाह्रो, शब्दहरू बुझ्नलाई पनि गाह्रो। अनि फेरि कतै प्रष्टसँग लेखेको छैन, एउटा कुरा भनिराखेको छ अर्को कुरा आएर मिसिएको छ भनेदेखि त्यो के हो भनेर चाहिँ छुट्याउनु पर्यो, त्यसका लागि अरू प्रसङ्ग के थियो भनेर भन्ने चाहिँ हेर्नु पर्यो। त्यसले गर्दाखेरि यो निकै झन्झटिलो काम। र त्यो सार्वजनिक नभएका पत्रहरूको लागि त अनुमति लिनलाई गाह्रो, त्यसदेखि पछाडि अनुमति लिएर पनि त्यो चाहिँ यो मैले यसको चिठीको ओरिजिनल कपी मैले छुन पाएको थिइनँ सार्वजनिक भएका पत्रको, किनभने तिनलाई अन्त सुरक्षित तवरले राखिएको छ, ती चलाउन पाइँदैन।
ए
तर जुन सार्वजनिक नभएका चिठीहरू छन् त्यो चाहिँ पढ्दाखेरि पोका खोलेर त्यो पोकामा बाँधेको कुरालाई अब कति कसरी पट्याएको छ, कसरी राखेको छ, त्यो सबै गरेर चाहिँ हेर्नु पर्यो। अनि फेरि एउटा पोकामा योसँग सम्बन्धित चिठी मात्रै छैनन्, एउटा पोकामा सबै थरीका चिठी छन्।
ए
अर्थात् त्यहाँ 500 भनौँ न 550वटा छन् भनेदेखि एउटा दुईटा मात्रै चाहिँ मलाई काम लाग्ने चाहिँ हुन सक्थ्यो।
ए
तर त्यो सबै नपढिकन त यो चाहिँ मलाई काम लाग्ने यो नलाग्ने भन्न सकिँदैन नि। त्यस कारण सबै त पढ्नु पर्यो, एउटा त मिति हेर्नु पर्यो, अर्को चाहिँ पढेर के रहेछ भनेर चाहिँ गर्नु पर्यो। अनि त्यसपछि त्यसलाई सारेर त्यहाँ फोटो खिच्न पाइँदैन थियो, फोटोकपी गर्न पाइँदैन थियो, त्यसलाई हातले सारेर अनि लिएर आएर अनि त्यसलाई प्रशोधन गर्दाखेरि त काम निकै झन्झटिलो नै हो।
त्यो बेला चाहिँ यो आर्मीमा भर्ना हुँदाखेरि कुनै त्यो मापदण्ड हुन्थ्यो कि हुँदैन थियो?
मलाई त्यस्तो भए जस्तो चाहिँ लागेन होइन।
एउटा त पहिल्यैदेखि लडिआएको मान्छे हुँदाखेरि र उनकै खानदानको मान्छे होइन, किनभने 3 पुस्ता 4 पुस्तादेखि चाहिँ लडेको भनेर भन्ने छ, त्यस्तो किसिमको थियो। र अब एक थरी चाहिँ जो लडाइँमा मरेको छ त्यो पृथ्वीनारायण शाहको पालादेखि नै चाहिँ देखिन्छ। लडाइँमा बाबु मरो, उसको छोरो चाहिँ सानै छ भनेदेखि उसलाई मरवट भनेर चाहिँ दिइँदो रहेछ हुर्किन्जेललाई। हुर्किने भनेको 12-13 वर्षदेखि चाहिँ त सैनिकमा लगाइँदो रहेछ, के भन्छ तरबार हान्न सक्ने भएपछि भनेर भन्ने छ।
त्यति सानो उमेरमा।
इभन अब पृथ्वीनारायण शाहका पालामा पृथ्वीनारायण शाहका भाइ नै पनि 12 वर्षको हुँदादेखि चाहिँ नुवाकोटमा लडाइँ लडेको भनेर भन्ने छ। भनेपछि अरू रैतीका छोराछोरी त झन् चाहिँ 12 वर्षमा त अब बलियै हुने भए क्या र त्यसरी पनि चाहिँ लडाइँ लड्ने छ। अर्को एउटा अनौठो लागेको कुरा, जसले सेनामा जागिर पाएको छैन, यो चाहिँ वर्षेनीको जागिर हुँदो रहेछ। अहिले जस्तो एकचोटि भर्ना भएपछि म पेन्सन पकाएर गर्छु भनेर भन्ने होइन, एक एक वर्षको चाहिँ हुँदो रहेछ।
ए
त्यो भनेको यही सरस्वती पूजाको बेलामा चाहिँ यो बसन्त पञ्चमीमा चाहिँ चेन्ज हुने रहेछ त्यो जागिर चाहिँ खाने। त्यसले गर्दाखेरि त्यसमा म यसपालि पाएको छैन भने पनि लडाइँको मैदानमा चाहिँ हुँदो रहेछु, किनभने अर्को पालिको पञ्चनी भन्दो रहेछ त्यो वर्षे नियुक्तिलाई। त्यसमा परौँला भनेर मान्छे यत्तिकै जागिर बिनै पनि चाहिँ लडाइँमै बसिराखेका रहेछन्। र नेपाल अङ्ग्रेजी युद्ध लड्नेहरू मध्येमा चाहिँ त्यस्ता पनि रहेछन्, भोलि पर्सि जागिर पाइएला, अर्को वर्ष जागिर पाइएला भनेर चाहिँ लड्नेहरू पनि रहेछन्। त्यस कारणले गर्दाखेरि त्यो अरू किसिमको होइन कि अलिकति लड्न भिड्न सक्ने मान्छे भएपछि जागिर पाइँदो रहेछ।
त्यस्तो खालको आकर्षण थियो होइन?
हो
सायद देशमा त्यो बेला अरू सम्भावनाहरू पनि नभएर होला,
हो, त्यो पनि होला। र त्यति बेला अब वीरताका दृष्टिकोणले पनि यसो पनि जस्तो लाग्यो मलाई। अहिले जसरी हामी तल्लो बाटो भनेर अमेरिका जाने, अन्त बाहिर जाने चाहिँ चलन जुन छ, त्यति बेलामा सायद के भन्छ त्यो थिएन र लडाइँमा जाने भनेर भन्ने नै थियो होला।
केही पनि थिएन त्यो।
गाउँघरका मान्छे के गर्ने भन्दाखेरि अहिले जसरी कि कोरिया जान्छु कि चाहिँ अन्त जान्छु भन्ने हुन्छ, त्यति बेलामा लडाइँमा जाने एउटा मान्छेको सपनै त्यस्तो हुन्थ्यो होला कि भन्ने चाहिँ देखिन्छ यहाँबाट सबैका सबै मान्छे चाहिँ लडाइँमा लागेको हुनाले।
अङ्ग्रेजहरूसँग एकदमै आधुनिक हतियारहरू थिए, तोपहरू थिए, ठुलो फौज थियो। नेपालीहरूले पनि आफूसँग जे साधन थिए, स्रोत थिए भनौँ न, थोरै सङ्ख्यामा हुँदाखेरि पनि वीरताका साथ लडे होइन? त्यसलाई कसरी सम्झिनुहुन्छ त्यो वीरता, त्यो चाहिँ देशभक्ति परम पूर्ण चाहिँ समर्पण?
त्यो एउटा सुरुमा त मलाई यो पढ्दाखेरि बाफ्रे बाफ कसरी यसरी लड्न सकिया होलान् भनेर भन्ने चाहिँ लाग्छ। केही मान्छेहरूले के भन्छन् भनेदेखि अङ्ग्रेजले आफूले हराएकाको चाहिँ प्रशंसा गरेका छन्, एकदमै राम्रो लड्ने मान्छे भनेर भनेका छन्, आफूले हराउन नसकेकाको पनि प्रशंसा गरेको छ।
हो, त्यसरी हो। मैले देखेँ त्यहाँ हाम्रो देहरादुनमा चाहिँ हाम्रा वीर शत्रु भनेर तारिफमा चाहिँ स्मारक जस्तो बनाइएको छ, मैले आफ्नै आँखाले हेरेर आएँ।
त्योभन्दा उतापट्टि जैथक किल्ला जुन अभिजित रह्यो अन्तिमसम्म पनि, जहाँ रणजोर थापा चाहिँ कमान्डर भएर बसेका थिए, त्यसलाई अङ्ग्रेजले कहिल्यै जित्न सकेन, तर त्यसको पनि प्रशंसा गरेको छ।
जैतक।
उसले के गरेको छ भनेदेखि यिनीहरू चाहिँ हामी दिनभरि के भन्छ तोप हानेर चाहिँ ढलाउँथ्यौँ उनीहरूको किल्ला, रातभरिमा उनीहरूले के भन्छ काठ काटेर के मुढा थुपारेर चाहिँ बिहान उठ्दाखेरि त किल्ला तयार गरिसकेका हुन्छन्। यी त कहिल्यै नमर्ने जात चाहिँ जस्तो छ, यिनीहरू त के भन्छ लास पनि उठेर आउँछ भनेको त्यस्तो किसिमको शैलीमा चाहिँ प्रशंसा गरेको छ, जसलाई तपाईँ हामीले पत्याउन चाहिँ गाह्रो हुन्छ।
आहा आहा
तर खाना नपाउँदाखेरि पनि होइन, मौसमको प्रतिकूल छ, जसका कारणले अङ्ग्रेज सेना चाहिँ पछाडि हट्नु परेको छ, निकै मान्छे मरेका छन् चिसोले, तर पनि नेपाली त्यस्तो बेलामा पनि खाना पनि छैन, हतियार पनि छैन, किल्ला पनि भत्किएको छ, तैपनि लडिराखेका चाहिँ छन्। यो एउटा हेर्दाखेरि अलिकति अद्भुत
लाग्यो उनीहरूलाई त्यो।
हो कुरा नै देखिन्छ। उनीहरूलाई लाग्छ अहिले हामीलाई पनि बाफ्रे बाफ कसरी सक्या होला भनेर भन्ने चाहिँ असम्भव काम जस्तो चाहिँ लाग्छ। तर अब त्यता लड्ने दुवै थरीले, नेपालीले पनि लड्ने, ब्रिटिसले पनि त्यही भनेपछि त हामीले चाहिँ हो साँच्चैसँगले चाहिँ लडेका रहेछन्, जसको अहिले हामी कल्पना पनि गर्न सक्दैनौँ भनेर भन्ने चाहिँ लाग्छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो पुर्खाको चाहिँ जुन वीरता छ र लडाइँको त्यो जुन के भन्छ सजिलै चाहिँ पराजित नहुने भन्ने जुन भावना छ त्यो थेगेर बसिराख्ने हो।
हो, त्यसले अहिले सम्झिँदा पनि आङसरिङ्ग हुन्छ, किनकि हामीले
र त्यसले अर्को के छ भनेदेखि ए हामीले पनि त्यस्तै किसिमले गर्न सक्यौँ भनेदेखि त यो देश यहीँ गरिब भएर त बसिराख्नु पर्ने त होइन जस्तो चाहिँ लाग्छ।
तपाईँ यहाँ जहाँ उल्लेख गरिएका ठाउँहरू छन् तीमध्ये कति ठाउँ पुग्नु भएको छ?
म पुगेको छैन। यो सबै किताब काठमाडौँ बसेर कागज पढेको भरमा मात्रै चाहिँ लेखेको हो।
काठमाडौँ बसेर लेखियो।
एउटा किल्लामा चाहिँ म पुगेँ, तर त्यो यो लडाइँ लडेको होइन, अमरगढी किल्लामा पुगेँ।
हजुर,
त्यो के का लागि भन्दाखेरि यो चिठीमा लडाइँमा भनेको छ बुर्जामा यस्तो थियो, यस्तो थियो, यता यस्तो यता भनेर भनेको छ। मैले त कुनै पनि किल्ला देखेको थिइनँ, त्यसैले म त्यो किल्ला भनेको चाहिँ के रहेछ, यो बुर्जा भनेको चाहिँ कहाँ हो, त्यो भित्र कत्रो ठाउँ हुँदो रहेछ भनेर एउटा नमुना हेर्नका लागि मात्रै चाहिँ त्यहाँ पुगेको थिएँ।
डडेलधुरा पुग्नुभयो।
हो, डडेलधुराको अमरगढी किल्ला हेरेर अनि त्यसपछि मैले चिठी चाहिँ बुझ्न सक्ने भएँ, यहाँ यस्तो थियो, यहाँ पानी राखेको थियो बुर्जामा, त्यहाँको पानी गयो, यहाँ तोप राखेको थियो भनेर भन्ने गर्दाखेरि अब मैले ए तोप भनेको यस्तो यस्तो ठाउँमा राखेको हुँदो रहेछ भनेर भन्ने चाहिँ गर्न सकेँ। अनि त्यसको बाहिर कस्तो थियो, शत्रु नआउन् भनेर भन्नका लागि होइन, नालापानी किल्लामा चाहिँ माथिबाट ढुङ्गा सुङ्गा सबै हान्यौँ भनेको छ, अब त्यसको ठाउँ कस्तो हुँदो रहेछ त बाहिर भनेर भन्ने कुराको एउटा अनुमान गर्न मलाई सजिलो हुने किसिमले मात्रै हो। त्यसकारण यो आजभन्दा त्यत्रो वर्ष अगाडि भएको हुनाले गर्दाखेरि पनि मैले अब ठाउँमै जान सके भएदेखि त बेग्लै कुरा हुन्थ्यो, त्यसले मलाई त्यहाँको भौगोलिक अवस्थाको बारेमा अझ बढी चाहिँ जानकारी हुन्थ्यो।
जानकारी हुन्थ्यो।
तर यो सबै कुरा चाहिँ म कुनै पनि ठाउँमा नगइकन चाहिँ लेखेको हो।
यसरी लेख्नुभयो। अहिले जसरी हामी बयान गरेका छौँ नालापानी, देहरादुन होइन, देउथल, जति पनि ती ठाउँहरूमा पुग्ने कस्तो हुटुटी छ तपाईँको मनमा?
त्यो त एकदमै म त्यहाँ जान सकेको भएदेखि अथवा अझै पनि जाँदाखेरि होइन, म यही किताब लिएर चाहिँ के भन्छ यहाँ यसरी लडेछन् यसरी लडेछन् भनेर चाहिँ भन्न सक्ने चाहिँ थिएँ।
काँगडा होइन,
हिजो अस्ति प्लेन चलेन सिमरादेखि काठमाडौँ, अनि त्यहाँदेखि हामी अलिक राति भयो गाडी लिएर गाडीमा काठमाडौँ आउँदाखेरि, त्यो बाटो आउँदाखेरि मलाई बिचमा जहाँ चुरेको गढी थियो होइन, त्यहाँ बसेर चाहिँ हेर्न पाएदेखि कहाँनिर थियो होला भनेर भन्ने, र त्यसदेखि पछाडि यतातिर अक्टरलोनी जहाँ चाहिँ अन्तिम के भन्छ लडाइँ, अन्तिम अन्तिम लडाइँ चाहिँ लडिएको थियो, त्यहाँ अक्टरलोनीको क्याम्प यहाँ थियो, नेपाली क्याम्प यहाँ थियो भनेर त्यहीँ गएर हेर्न पाउँदाखेरि चाहिँ अलिकति त्यो ठाउँलाई म अलि फरक दृष्टिकोणले हेर्न सक्थेँ होला जस्तो लाग्छ, तर त्यसरी जाने मौका मिलेको छैन।
अङ्ग्रेजहरूसँग त्यति धेरै अत्याधुनिक हतियारहरू थिए होइन, अब नेपालीहरूसँग चाहिँ अब भाला, घुँडा, खुकुरी सीमित मात्रामा थिए। तैपनि कसरी बन्दोबस्त गर्ने रहेछन् त्यो बारुदका, जस्तो किताबमा उल्लेख छ बारुदका, हामी लडाइँ लडेर फर्केपछि त्यो एउटा बोरामा चाहिँ बारुद छुट्यो भन्ने उल्लेख थियो होइन। कसरी चाहिँ हतियारहरू बनाउँदा रहेछन् त्यो बेला?
अब हतियार बनाउनका लागि विभिन्न ठाउँमा चाहिँ के भन्छ राखिएको रहेछ, जस्तो पश्चिमतिर पनि प्युठाना होइन, प्युठान अहिले जसलाई हामी भन्छौँ होइन, त्यहाँ चाहिँ रहेछ बारुदखाना, जसलाई म्यागजिन भनेर चाहिँ भनिँदो रहेछ होइन। त्यो त्यस्तो त्यस्तो ठाउँमा, त्यसदेखि पछाडि पत्थर काट्ने ठाउँहरू चाहिँ विभिन्न ठाउँमा पत्थरकट्टा अब भारतबाटै ल्याएको होला चाहिँ, मुसलमान जातिका मान्छेहरू ल्याएर चाहिँ काम लगाएको रहेछ। अनि त्यसदेखि पछाडि पश्चिमबाट के मागेको छ भनेदेखि यहाँको फलाम अर्थात् आफ्नै खानीबाट निकालेको फलाम त्यति काम लाग्दो रहेन रहेछ, त्यसैले बन्दुकहरू चाहिँ राम्रा हुँदैनन्, त्यसकारण फलाम पाऊँ भनेर चाहिँ भनेको छ। यताबाट चाहिँ फलाम लगेर त्यसरी बनाइँदो रहेछ। तोपहरू पनि त्यस्तै गरेर चाहिँ हामीसँग पनि थिए तोपहरू होइन, त्यो तोपहरू पनि त्यसै गरेर आफैले बनाएको भयो। यो निकै राम्रो किसिमको चाहिँ यो रहेछ। र त्यहाँ यहाँ पाल्पामा लडाइँ लड्दाखेरि अङ्ग्रेजको जुन हतियारहरू फेला परेको थियो त्यो मध्ये नमुना एउटा राजालाई चाहिँ पठाइदिएको रहेछ काठमाडौँ, अर्को नमुना चाहिँ पाल्पाबाट प्युठान पठाएर यो नमुनाको चाहिँ बन्दुक बनाउनु भनेर दिएको रहेछ।
ए
अर्थात् यसरी सिक्ने क्रम पनि चाहिँ रहेछ, अन्त अरूले कसरी बनाउँदा रहेछन् भनेर भन्ने कुरा।
ए
त्यसकारण त्यो मान्छेमा नयाँ कुरा कसरी गर्ने भनौँ न एउटा भन्ने पनि हुटुटी चाहिँ रहेछ, बन्दुक कसरी आफू बलियो हुन सकिन्छ भनेर भन्ने।
त्यत्रो ठुलो फौज जान्थ्यो लडाइँ लड्नका लागि, त्यो रासन पानी पनि बोकेरै जाने चलन रहेछ होइन?
रासन पानी जम्मा गर्ने, अब जस्तो नालापानीमा रासन पानीको चाहिँ जुन देखिन्छ त्यहाँ हेर्दाखेरि अचम्म लाग्यो, त्यहाँ अलिकति फलफुलको आँपको पनि सुकाएरै राखेको होला, किनभने अहिले जस्तो रेफ्रिजरेटर थिएन होइन। आँपको पनि केही कुरा चाहिँ छ त्यहाँ, कति केजी भनेर भन्ने जस्तो, त्यसपछि रहरहरू, त्यसपछि चामल, मडुवा भनेर भनेको छ, कोदोहरू पनि होइन, त्यो निकै मात्रामा चाहिँ हामीले स्टोर गरेर चाहिँ राख्ने चलन हुँदो रहेछ त्यो विभिन्न ठाउँमा। तैपनि कतै कतै चाहिँ अब नपाएर के भनेको छ भनेदेखि हाम्रो शिवगढी, शिवराजगढीबाट चाहिँ गर्दाखेरि यहाँ खान नपाएर चाहिँ मरिने भयो, त्यसकारण त्यताबाट पठाइदिनु। सायद उताबाट यता मान्छे आएर अनि अनाज लिएर जाँदाखेरि ढिलो हुने हुनाले गर्दाखेरि त्यो हुलाकी त चाँडो हिँड्ने भयो, त्यसकारण यता पठाएर यताबाट चाँडो पठाइदिनु भन्ने जस्तो चाहिँ देखिन्छ। त्यसैले खजाना नहुँदाखेरि अलिकति गाह्रो छ। र सबैभन्दा पश्चिमको त्यो जैथक र झाम्टा किल्लाबाट चाहिँ एकजना जमदारले के लेखेको छ भनेदेखि सिपाहीको सबैभन्दा ठुलो खजाना भनेको अन्न रहेछ भनेर भनेको छ क्या। अर्थात् खाना त सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ, त्यो भएपछि मात्रै लड्न सकिने रहेछ, पेट बलियो भएपछि मात्रै लड्न सकिन्छ भनेर भनेको छ। त्यसकारण त्यो त एक नम्बर चाहिँ हात हतियारको रूपमै मानिँदो रहेछ खानेकुरा, अन्नलाई।
अन्नलाई
सायद अक्टर लोनीले पनि यहाँ के भनेको छ भने अब बर्खा लाग्न लाग्यो, अन्तिम लडाइँको बेलामा काठमाडौँतिर जाने बेलामा चाहिँ काठमाडौँतिर जाउँ कि यो सन्धि चाहिँ स्वीकार गरेर सन्धिको राजाले अनुमोदन गरेको प्रति बुझेर लडाइँ बन्द गरौँ भनेर भन्दाखेरि अब तलबाट अनाज ल्याउन पनि खानेकुरा ल्याउन पनि गाह्रो छ भनेको छ कि, किनभने त्यो नभइकन त लड्न सकिँदैन भनेर।
लड्न सकिँदैन।
त्यसैले त्यो त एकदमै महत्त्वपूर्ण कुरा चाहिँ मानिँदो रहेछ।
लडाइँको त्यो मैदानबाट जब चिठीहरू पठाउँथे यहाँ केन्द्रमा, काठमाडौँ पठाउने हो नि चिठी होइन त?
यस्तो छ, कसैले काठमाडौँ पनि पठाउँथे, कसैले पाल्पा पनि पठाउँथे, किनभने पाल्पा एउटा महत्त्वपूर्ण चाहिँ किल्ला रहेछ। जस्तो नजिककाले चाहिँ नजिककोलाई पनि पठाउँदो रहेछ। अब शिवगढीले पनि पाल्पालाई चाहिँ पठाइराखेका देखिन्छ होइन। सल्याना जुन अहिले सल्यान भनिन्छ त्यहाँकोले पनि पाल्पा, किनभने आपसी मद्दत चाहिँ माग्नुपर्ने हुनसक्छ नि त। अब पाल्पाकोले अरू कमान्ड गर्ने पश्चिमतिरकोलाई तिमी फलानातिर जाऊ भनेर भन्ने पनि गर्दो रहेछ त्यसरी।
ए
तर मूलत लडाइँको मैदानबाट र काठमाडौँसम्म हो।
त्यो चिठीहरू त्यो बेला हुलाकीले बोक्थे कि कसले बोकिदिन्थे त्यो बेला? त्यही टोलीबाट कोही आउँथ्यो यहाँ चिठी पुर्याउन?
एउटा हुलाकी भन्ने चाहिँ बेग्लै बेग्लै बन्दोबस्त रहेछ, अहिलेको जस्तो हुलाक होइन।
त्यही लडाइँमा गएको मैदानकै टोलीबाट?
लडाइँकै मान्छे, तर उसलाई सिपाहीको काम चाहिँ हुँदैन, किनभने सिपाहीहरूलाई जति दिन लाग्छ यो हुलाकीलाई चाहिँ त्योभन्दा कम दिन लाग्दो रहेछ। सिपाहीलाई 5 दिन लाग्ने, हुलाकीलाई चाहिँ 3 दिनमा आइपुग्दो रहेछ, किनभने ऊ त ऊ रित्तो हुन्छ र दौडिन सक्छ र रात बिहान गरेर पनि हिँड्छ होला, किनभने सिपाहीलाई चाहिँ त्यत्रो विघ्न गल्ने गरी चाहिँ हिँडाइँदैन थियो जस्तो चाहिँ देखिन्छ।
छोटो छोटो।
त्यसकारण हरेक ठाउँमा के देखिन्छ भने काठमाडौँमा पनि हुलाकी भए जस्तो देखिन्छ, उसले चिठी लेख्छ तुरुन्तै। अब कसैलाई पाल्पा पठाउनु छ भनेदेखि पाल्पा, हरिहरपुर गढी पठाउनु छ भने हरिहरपुर गढी, हाम्रो हेटौँडा छ भने हेटौँडा, पश्चिमतिर छ भने पश्चिमतिर, यसरी चाहिँ पठाउने हुँदो रहेछ। र ती ती ठाउँबाट पनि हुलाकी चाहिँ राखेको हुँदो रहेछ। चिठी लेखेपछि ल यो चिठी लिएर गइहाल भनेर भन्ने चाहिँ हुँदो रहेछ।
त्यही मान्छे काठमाडौँ नआउन पनि सक्थ्यो, त्यो भनौँ देहरादुन अर्थात् नालापानीबाट आउँदाखेरि उसले पास गर्दै पनि आउँथ्यो होला।
अब पास गर्दै आउने जस्तो देखिँदैन, किनभने पास गर्दै आउँदाखेरि त त्यो मान्छे त्यहाँ बस्नु पर्यो नि त, एउटा निश्चित समयमा आइपुग्नु पर्यो, जुन पछि हाम्रो हुलाक सिस्टममा थियो।
त्यही
त्यसो गरेर त हुँदैन। ऊ वहाँबाट कति बेला हिँड्छ त यहाँ थाहा हुँदैन, किनभने राति पनि चिठी लेखेर पठाएको छ, बिहान पनि चिठी लेखेर पठाएको छ।
थाहा।
त्यसकारण त्यो एउटै मान्छे चाहिँ आउँथ्यो जस्तो देखिन्छ टाढासम्म।
भनेपछि त्यो युद्ध रोक्नलाई वा युद्ध जारी राख्नलाई पनि केन्द्रको राजाको चाहिँ आदेश चाहिन्थ्यो।
त्यो त किनभने के गरौँ कसो गरौँ भनेर भन्नका लागि त आदेश त चाहिन्थ्यो, यहाँ यसो गर्नु यहाँ यसो गर्नु भनेर भन्ने। उनीहरूले पनि सल्लाह मागेको हुन्छ, यहाँ भयो भनेदेखि के गरौँ भनेर भन्ने, र यताबाट पनि सल्लाह दिएको हुन्छ।
मान्छेहरू एकदम पर्याप्त, जस्तो अङ्ग्रेजको टोलीमा चाहिँ धेरै नै मान्छेहरू, ठुलो फौज हुन्थ्यो, हजारौँ हजार फौज हुन्थ्यो। यहाँ चाहिँ थोरै केही सयको सङ्ख्यामा पनि अब लडेको त्यो देखियो। त्यो बेला मान्छेको त्यो अभावै भएर, जनसङ्ख्या कम भएर हो कि वा त्यसमा रहर नभएर होला? एकदम।
होइन, अङ्ग्रेजको तुलनामा अब हाम्रो जनसङ्ख्या कति थियो होला र, होइन।
अहिले बल्ल त होइन।
अहिलेको यो सबै गर्दाखेरि त अनि जनसङ्ख्या त्यसमध्ये पनि महिलाहरू मूलत लड्दैनथे होइन। किल्लामा बसेका के भन्छ सिपाहीहरूका जहान श्रीमती छोराछोरीहरूले लड्नु बेग्लै कुरा भयो, तर उनीहरू सिपाहीको रूपमा चाहिँ थिएनन्। अनि त्यसपछि बालबच्चाहरू पनि थिएनन् भनेपछि त लड्ने मान्छे त साह्रै थोरै थिए नि त लडाकुहरू चाहिँ। त्यसले गर्दाखेरि पनि त्यत्रो विघ्न चाहिँ सङ्ख्या त थिएन नेपालीहरूको।
तर थोरै सङ्ख्या हुँदाखेरि पनि ठुलो फौज भएको अङ्ग्रेजहरूलाई चाहिँ मानसिक रूपमा चाहिँ तर्साएकै हो।
त्यो एउटा चाहिँ एउटा के देखिन्छ भनेदेखि नेपालीहरूको त्यति बेला पनि जानकारीको स्रोत अर्थात् जासुसी चाहिँ गर्ने एकदमै राम्रो, किनभने उनीहरूले उतातिरको चाहिँ हरेकको जानकारी चाहिँ थाहा छ नेपालीहरूलाई, त्यसकारण उनीहरूले कसरी रणनीति बनाउने भनेर भन्ने कुरा चाहिँ बुझिन्छ।
त्यो बेला।
जसले जसले विभिन्न ठाउँबाट चाहिँ ल्याएको खबरहरू हुन्छ। हाम्रो मान्छे त्यहाँ त पुग्न सकेन, तर त्यहाँबाट फर्केर आएका मान्छेले भनेको कुरा यो हो भनेर जुन रिपोर्ट गरेका छन् त्यो पनि सही जस्तो चाहिँ देखिन्छ।
अनि अङ्ग्रेज फौजहरूले चाल्ने सम्भावित कदमहरूको बारेमा
हो, कति छ कत्रो छ भनेर भन्ने कुरा चाहिँ हामीलाई थाहा थियो। जबकि अङ्ग्रेज आत्तिएको अर्को एउटा कुरा केले पनि हो भनेदेखि नेपालीको जति फौज छ त्योभन्दा कति हो कति ठुलो फौज छ भन्ने चाहिँ उसकोमा चाहिँ खबर गयो
नेपालीको ठुलो छ।
नेपालीको। अर्थात् अङ्ग्रेजलाई नेपालीको कति तागत छ भन्ने कुरा थाहा थिएन।
ए,
अक्टरलोनीले पनि त्यही भनेर छ, मलाई त यहाँ यत्रो माथि छ किल्ला के छ, यहाँ कति छन् यिनीहरू भन्ने पनि मलाई थाहा छैन भनेर चाहिँ स्वीकार गरिरहेछ।
भूगोलको बारेमा पनि उनीहरूलाई जानकारी भएन।
हो, भूगोलको बारेमा पनि र त्यसपछि नेपालीको शक्तिको बारेमा पनि जानकारी भएन। त्यस कारणले गर्दाखेरि उनीहरू निकै ठाउँमा चाहिँ यसै सातो गए जस्तो पनि चाहिँ देखिन्छ। त्यसकारण जहाँ जहाँ नेपालीहरूले जितेका छन् त्यसमा यो एउटा तरिका पनि छ। र अर्को राति हमला गर्ने चाहिँ नेपालीको जुन छ चलन, त्यसले गर्दाखेरि पनि उनीहरू डराएका चाहिँ देखिन्छन्, किनभने राति सामान्यतया सजिलो हुँदैन होइन। यो चाहिँ एक किसिमले अहिलेको गुरिल्ला युद्ध जस्तो भयो नि त, एउटा ठाउँको हिसाबले पनि गुरिल्ला युद्ध आवश्यक जस्तो भयो, अर्को शक्तिका हिसाबले पनि, नत्र भनेदेखि त उनीहरूसँग कति कति शक्तिशाली तोप हुन्छ होइन, उनीहरूको हतियार बोक्ने चाहिँ के अरे हात्तीमा बोकाएर चाहिँ लिएर आएको हुन्छ। हाम्रो यतातिर के भन्छ, अलिकति धनु काँड दिएर पठायौँ, अलिकति विष र पत्थर पठायौँ भनेर भनेको छ। अब विष पत्थर धनुकाँडले चाहिँ का तोपसँग त लडेर त सकिँदैन थियो नि त। त्यसकारण रणनीति पनि महत्त्वपूर्ण कुरा रहेछ, यसै बल मात्रै होइन, मान्छेको बल मात्रै होइन।
अङ्ग्रेजहरूले चाहिँ हात्तीमै पनि तोपहरू होइन, गोला बारुदहरू बोकेर ल्याउँथे उनीहरू।
हो, त्यो चाहिँ जहाँसुकै पनि चाहिँ त्यो अझ अक्टरलोनी त कस्तो मान्छे रहेछ भन्दाखेरि बाटो बनाएर अनि त्यहाँ चाहिँ त्यो तोपहरू त गाडामा पाङ्रा हुन्छ नि त, पाङ्रा लगाएर लाने। उसले के भनिरहेछ भन्दाखेरि यो प्रविधि, यो तरिका चाहिँ मेसिन प्रयोग गर्न पायौँ भने हाम्रो सिपाही गल्दैनन्, हाम्रो सिपाही जोगिन्छन्, सिपाही कम भए पनि पुग्छ भनेर उसले त्यो भनेकै छ। त्यसकारण ऊ पर्खिएर बरु चाहिँ बाटो बनाउँछ त्यो गुडाएर लान सकिने, र अब त्यस्तो नभएको ठाउँमा चाहिँ हात्तीमा बोकाएर चाहिँ लिएर आउँछ। यताबाट चुरेगढी पार गराउने बेलामा पनि हात्तीमा बोकाएर लिएर आएको थियो, तर त्यहाँ पानी खाने हुँदाखेरि हात्ती विष लागेर मरे भनेर चाहिँ भन्छ हाम्रो यो अम्लेखगञ्जभन्दा चाहिँ यतातिर। त्यसपछि पश्चिममा पनि हात्ती बोकाएर लगिरहेछ, जैथक झाम्टा किल्लामा पनि लाँदाखेरि हात्ती लडेर मऱ्यो भनेर चाहिँ भनेको छ। त्यो त्यस्तो बाटोबाट चाहिँ जहाँ हिँड्न अप्ठ्यारो थियो त्यहाँ पनि लिएर चाहिँ गएछ हात्तीलाई तोपका उहरू बोकाएर। भन्दाखेरि उसले त्यति बेला उपलब्ध प्रविधि र जनावर यो सबै पनि चाहिँ युज प्रयोग गरेको छ। त्यस्तै गरी अब घोडचडी उसले चाहिँ प्रयोग गरेको देखिन्छ, जबकि हाम्रोमा घोडचडीको त्यत्रो विघ्न चाहिँ ऊ छैन। अलिकति पृथ्वीनारायण शाहकै पालामा पनि अलि उनले चाहिँ घोडचडी सेना बनाउने जस्तो कुरा चाहिँ गरेको देखिन्छ, तर त्यसमा सफल भएको जस्तो देखिँदैन। पछाडि पनि घोडचडीको त्यत्रो प्रसङ्ग आएको छैन।
अर्को कुरा, नेपाली फौजले ज्योतिषहरूलाई पनि लैजाने चलन रहेछ होइन? लड्नु अगाडि चाहिँ ज्योतिषलाई चाहिँ सल्लाह लिने हो, ज्योतिषबाट सल्लाह लिने।
यो चाहिँ अब नेपालको बन्ने क्रममै पृथ्वीनारायण शाहले यहाँ नुवाकोट हान्दैखेरि पनि ज्योतिषीलाई हेराएर चाहिँ किर्तिपुर हान्दाखेरि पनि ज्योतिषीलाई हेराएको छ होइन। त्यो त हमला गर्दाखेरि, अब प्रतिरक्षा गर्दाखेरि त हेर्ने कुरा भएन, ऊ जति बेला आउँछ त्यति बेला चाहिँ लड्नु पर्यो होइन। नत्र भनेदेखि हमला गर्ने बेलामा चाहिँ ज्योतिषी हेराउने अनि त्यसपछि शत्रुको किल्लामा गएर किलो ठोकेर फर्किने, त्यो अलिकति मन्त्र गरेको पनि रहेछ।
ए ए
त्यो चाहिँ हाम्रो तन्त्र मन्त्र विद्या लगाएर चाहिँ गरेको, त्यो गाडेर आइसके पछाडि चाहिँ जितिन्छ भनेर भन्ने चाहिँ रहेछ। त्यो ठाउँ ठाउँमा चाहिँ त्यस्तो गरेको देखिन्छ। पृथ्वीनारायण शाहको पालामा पनि यो थियो, पछाडि पनि चाहिँ त्यो देखिन्छ।
अनि त्यसरी तन्त्र प्रयोग गर्दाखेरि चाहिँ त्यो कतिको सफल पनि भएको देखियो।
मलाई त त्यो कुरामा चाहिँ विश्वास छैन, तर त्यसले त्यति बेलाको सैनिकमा आत्मविश्वास जगाएको चाहिँ देखिन्छ, किनभने हामी जित्छौँ भनेर भन्ने कुरामा उनीहरूलाई मनोबल चाहिँ पक्का पनि दिएको जस्तो लाग्छ। तर त्यो कुनै किसिमले त्यसले सहयोग गर्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छैन।
अङ्ग्रेजहरू कति ठाउँमा जस्तो बुटोलको यो ठाउँमा पनि हार खाए होइन, अरू ठाउँमा पनि हार खाएर चाहिँ फर्किनु पर्यो। त्यो बेला उनीहरूको मानसिकता, उनीहरूको मनोबल चाहिँ कस्तो पाइयो?
जहाँ जहाँबाट हारेको छन्, एउटा नालापानीदेखि बाहेक अरू ठाउँमा धेरै ठाउँमा हारेपछि उनीहरूको मनोबल एकदमै गिरेको छ। नालापानीको चाहिँ त्यो जिलिस्पी मरेपछि पनि कर्णेल मबिलले चाहिँ एकदमै ऊ हार नखाइकन, किनभने यो त योभन्दा अगाडि पनि हारिसकेको थियो, तैपनि त्यो मान्छे चाहिँ बडो ज्यादरो रहेछ। त्यस्तै गरी अक्टरलोनी पनि अलिकति ज्यादरो नै मान्छे रहेछ। नत्र भनेदेखि बुटोलमा जुन लड्न आयो त्यो मान्छे यति डराएको थियो कि, यति डराएको थियो कि त्यो त अब के अरे गोर्खाली फौज आएर यहाँ हाम्रो सबै लुटेर लान्छ भनेर भन्ने चाहिँ गरेर डराएको थियो। यस्तै गरी पर्सातिरबाट काठमाडौँ कब्जा गर्न आएको अङ्ग्रेजको सबैभन्दा उत्तम फौज पनि डराएर चाहिँ उतातिर लाग्यो, लौ अब हामी त सकियौँ, नेपाली यति छन् कि सेना, हामी त यहाँ त केही पनि थाम्न सक्दैनौँ भनेर उपद्रोसँग चाहिँ डराएको छ। त्यसले गर्दाखेरि धेरै ठाउँमा त उनीहरूको त सातो नै गएको चाहिँ देखिन्छ।
त्यति हुँदाहुँदै पनि उनीहरूले नेपाललाई जसरी कब्जा राख्न खोजे, यहाँको चाहिँ भूगोललाई आफ्नो चाहिँ बसमा लिन खोजे, त्यो पछाडिको स्वार्थ चाहिँ उनीहरूको के देखिन्छ त्यसमा?
एउटा त यो दुइटै अङ्ग्रेज र नेपालीको स्वार्थबाजी हो, किनभने नेपाली पनि आफ्नो सीमा विस्तार गर्दै जाने, उनीहरू पनि सीमा विस्तार गर्दै आउने भनेपछि अब एक ठाउँमा त उनीहरूको झगडा हुने नै भयो होइन, किनभने नेपालीले जुन ठाउँमा कब्जा गरेका थिए त्यो ठाउँ अङ्ग्रेज कब्जा गर्न चाहन्थ्यो होइन। र उसले त्यहाँ के भनेछ भने त्यति बेला नेपालीको निकै ठुलो हिम्मतसँगले चाहिँ अब पूर्वमा टिस्टा नदीदेखि लिएर पश्चिममा सतलज नदी, काङ्गडाबाट त हारेर फर्कियो होइन, तर पनि सतलजसम्म त पुगेको थियो नेपाली होइन।
काँगडा, सतलज,
र त्यो काङ्गडा कुनै पनि बेला पछि फेरि चाहिँ शक्ति आर्जन गरेर उता पनि जान्छ भनेर भन्ने चाहिँ त अङ्ग्रेजलाई छँदै थियो होइन। जुन ठाउँ ऊ लिन चाहन्थ्यो त्यो ठाउँ लिने अर्को शत्रु भएपछि त नेपाली शत्रु नै भइहाल्यो। अर्को कुन पनि दृष्टिकोणले भयो उनीहरूले लेखेको पनि छ, त्यसमा के छ भनेदेखि हामीलाई चुनौती दिने शक्ति अर्को हुनु हुँदैन।
बेलायतीहरूको मानसिकता।
हो, किनभने हामीलाई नेपालै हामी लिउँ भनेर भन्ने त होइन होइन, तर हामीलाई शिर ठाडो गरेर हेर्न नसक्ने सम्मको नेपाल चाहिँ हामी सहन्छौँ। हामीलाई चुनौती दिने र ठाडठाडै हामीसँग बाज्ने शक्ति त हामी देखिसक्दैनौँ उनीहरूले भनेको छ। त्यसकारण नेपाललाई एउटा तिमी केही पनि होइनौ है मेरा अगाडि भनेर भन्ने हैसियतको मात्रै पार्नलाई उनीहरूले यो लडाइँ गरेका हुन्।
नेपालले ठुलो भूभाग पनि गुमाउनु पर्यो होइन, जसको कारण चाहिँ पछि सुगौली सन्धि भयो। सुगौली सन्धि चाहिँ अब फेरि पुनरावलोकन अर्थात् फेरि त्यसको मूल्याङ्कन गरिनुपर्छ पनि भनेर बेला बेला चाहिँ उठ्छ होइन। त्यो बेला सुगौली सन्धि गरिनु के थियो, ठिक थियो कि
सुगौली सन्धि नेपालीले कुन बेला गरेको छ भनेदेखि के चाहिँ नेपाल सबै गुमाउनु पर्ने अवस्था, कि चाहिँ अब जति जति समेट्न सकिन्छ त्यति चाहिँ गरौँ भनेर।
पर्ने अवस्था?
त्यो कसैले इच्छाले गरेको त हुँदै होइन, होइन हो।
एउटा बाध्यता भयो।
त्यही भएर त सन्धि गरेको पनि, सन्धि गरिसक्यो, 15 दिनमा चाहिँ राजाले अनुमोदन गर्नुपर्ने, लालमोहर लाएर चाहिँ पठाउनु पर्ने, त्यो नपठाएर अनि त्यहाँदेखि फेरि चाहिँ अर्को लडाइँ भयो होइन। यो सन्धि एउटा यस्तो छ जो सन्धि भएपछि पनि लडाइँ भएको छ, सन्धि भएर लडाइँ सिद्धिएको छैन। त्यसकारण पछि यहाँ त मकवानपुरमा हरिहरपुर गढीमा चाहिँ साह्रै नेपालीलाई त यस्तोसँगले चाहिँ हराएपछि र त्यसपछि मकवानपुरमा पनि जित्छ। अनि मकवानपुर आइसक्नु भनेको त अब त दुई चारवटा कान्ला दुई चारवटा पहाड चढेपछि त काठमाडौँ आइहाल्छ। र काठमाडौँमा पनि त्यति बेला धेरै सैनिक थिएनन्, सबै सैनिक त फिल्डमा चाहिँ पठाएको थिए। गर्दाखेरि हामीसँग बलै थिएन, भर्ती गर्ने पैसा पनि थिएन र अर्को मनोबल पनि थिएन। भनेपछि त त्यति बेला त कि ल जे गर्छौँ हामी, कि मर्छौँ कि उ गर्छौँ, हामी सिद्धिन्छौँ भनेर चाहिँ लाग्नु पर्थ्यो। त्यसो गर्दाखेरि उनीहरूले कब्जा गर्न सक्दैनथे भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले गर्दाखेरि जे जति छ त्यति जोगाउनका लागि चाहिँ गरिएको हो सुगौली सन्धि।
पछि अङ्ग्रेजहरू भारत छोडेर जाने बेला जुन पहिला जुन भूभाग थियो त्यो नेपालीलाई सुम्पन्न चाहेको, तर नेपालीले चाहिँ स्वीकार नगरेको भन्ने पनि सुनिन्छ। त्यो चाहिँ तथ्यहरूमा के भेटिन्छ?
नयराज पन्तजीले भन्नुहुन्थ्यो अरे, इतिहास हुनका लागि दुईटा कुरा हुनुपर्छ, एउटा प्रमाण हुनुपर्छ, अर्को परीक्षा भएको हुनुपर्छ। कुनै पनि जानकारी, यो जानकारी अहिले तपाईँले भन्नुभएको कुराको कुनै प्रमाण छैन, मुखले भनेको कुरा मात्रै छ।
छैन।
यसलाई कसैले परीक्षा गरेर हेर्न पनि सक्दैन, किनभने मुखले भनेको कुरा चाहिँ फलानाले फलानाले भनेको यो त हुँदैन नि त। त्यसकारण यस्तो कुरा इतिहास होइन, यसलाई आख्यान भनेरै बुझ्दाखेरि हुन्छ होला। कसैले कुनै बेलामा प्रमाण कुनै किसिमको ल्यायो भनेदेखि त्यो दिन चाहिँ ए हो रहेछ भनेर मानौँला, नत्र भनेदेखि त्यो नहोइन्जेलसम्मलाई यो हामीले के भन्छ कसैले बनाएको कुरै हो भन्ने चाहिँ ठानौँ।
त्यो बेला साहसपूर्वक वीरतापूर्वक लडेका नेपालीहरू, जसको कारण चाहिँ संसारभरि चाहिँ अब नाम त्यही बेलाको रह्यो भनौँ न, होइन? फर्किएर अहिले इतिहासको यो कालखण्डमा आउँदाखेरि त हामीले धेरै मोड पार गऱ्यौँ। अहिले अब फेरि काम गर्न उनीहरूकै देशमा जानु परेको छ, त्यही भारतमा, भारतमा, त्यसै गरी बेलायतमा त्यही गोर्खा भर्ती भनेर जाने चलन आयो। इतिहास चाहिँ को कालखण्डमा यो त हाम्रो चाहिँ एकदमै विडम्बना भनौँ कि यो बाध्यता।
एउटा क्षेत्रमा राम्रो भए पनि, सक्षम भए पनि अरू क्षेत्रमा त्यत्तिकै सक्षम हुनुपर्छ भन्ने चाहिँ हुँदैन रहेछ होइन। जस्तो लडाइँमा त हामी अगाडि भयौँ होइन, त्यो बेलामा अगाडि हुँदा हुँदै पनि हार्नुमा त्यस्तो बिघ्न धेरै हामी हार्यौँ भनेर चाहिँ के भन्छ कमजोर ठान्नु चाहिँ पर्दैन, किनभने त्यो ठुलो शत्रु भएकोले चाहिँ हार्यौँ। तर त्यही किसिमले अरू फिल्डमा त हामी त लागेनौँ नि त, अरूमा केही पनि गरेनौँ हामीले होइन, कुनै आविष्कार गर्नुतिर पनि लागेनौँ होइन, नयाँ थप ज्ञान आर्जन गरेर त्यो ज्ञानले समाजलाई अझ बढी उन्नत बनाउनेतिर चाहिँ हामी लागेनौँ होइन।
केही हो।
उही आपसी झगडामा नै लाग्यौँ होइन, सत्ताको झगडामा काट मारमै लाग्यौँ र सम्पत्ति पनि त्यतै त्यतैतिर चाहिँ खर्च गऱ्यौँ भनेपछि त जहिले पनि पछाडि नै परिँदो रहेछ।
त्यो बेला लडाइँले गर्दाखेरि जुन धन हो, जुन अन्न हो भनौँ, त्यो त धेरै गयो नि त, होइन?
त्यो त त्यो बेलाको त किनभनेदेखि धेरै कुरा त आम मान्छेलाई खान नदिकन पनि उतातिर सैनिकलाई लडाइँका लागि चाहिँ जुटाउनु पर्ने त छँदै थियो।
त्यसले खालको ठुलो घाटा।
तर त्यो बेलासम्मको लडाइँले के पनि गर्थ्यो भन्दाखेरि लडाइँ जित्दै गएपछि त अन्न हुने ठाउँ पनि चाहिँ क्याप्चर गरिन्थ्यो, त्यसकारण त्यो चाहिँ अलिकति नाफा जस्तो थियो। तर लडाइँले अब कतिपय बेलामा चाहिँ अनिकाल पनि ल्याएको, जस्तो यहीँ हाम्रै सिउगढीको छेउछाउमा अङ्ग्रेजले चाहिँ बाली जलाइदिएर पनि चाहिँ नष्ट गरिरहेथ्यो, मान्छेको घर घरको पनि नष्ट गरिरहेथ्यो भनेपछि अब त्यसले अप्ठ्यारो त पार्ने नै भयो।
त्यो बेला जो मानिसहरू चाहिँ सैनिकमा भर्ना भए उनीहरूको परिवार चाहिँ पछिसम्म यो जुन बस्ने थापा भनौँ न, उनीहरूको चाहिँ त्यो क्रम चलिराख्यो होइन, उनीहरूका पुस्ता, उनीहरूका सन्तानहरू पनि यसै पेसामा रहे।
किनभने त्यति बेलाको शासन शैली नै त्यस्तै थियो नि त होइन। मेरा पुर्खाले चाहिँ यो गरे, जस्तो मैले कुनै जागिर खानु पऱ्यो भने के भन्दाखेरि मेरो बाजेले यसो गरेको, मेरो बाजेको बाजेले यसो गरेको, त्यस कारण म पनि जागिर पाऊँ भनेर भन्ने त्यो एउटा उनीहरूले दिएको योगदानको त्यही रूपमा चाहिँ खाने भनेर भन्ने थियो। त्योदेखि बाहेकका अरू त शासित वर्ग, त्यसैले शासक वर्ग र शासित वर्ग चाहिँ त्यसरी छुट्टिएर गएको थियो। जसले लड्यो उनीहरूले यो मेरा पुर्खाले आर्जन गरेको देश भनेर भन्ने चाहिँ त छँदै थियो।
आजको दिनमा अब नेपाली सेना अझै आफ्नै नाम छ, अहिले भनौँ त्यति धेरै राजनीतिकरण भएको छैन सेना, अहिले पनि धेरैको आस्था, धेरैको भर होइन, आड भरोसाको केन्द्र नै छ। आजको नेपाली सेनालाई चाहिँ कसरी चाहिँ हेर्नुहुन्छ त्यो हेरिकन, पुरानो दिन हेरिकन?
अब मैले आज गरेको काम त्यत्रो बिघ्न चाहिँ धेरै नहेरेको हुनाले गर्दाखेरि र आज भोलि हामीले कुनै विदेशी शक्तिसँग चाहिँ लड्न कतिको सक्षम छ भनेर त्यस्तो गर्न चाहिँ हामी कहाँ गर्नु परेको पनि छैन होइन।
हो,
एउटा बेग्लै छ। अब शान्ति सेनामा जाँदाखेरिको मिसन, त्यसको प्रभाव, त्यसको हैसियत बेग्लै हो। किनभने त्यहाँ ऊ चाहिँ लडाइँको एउटा पक्ष भन्नुभन्दा पनि एउटा इन्डिपेन्डेन्ट मोनिटर जस्तोको रूपमा चाहिँ बसेको भन्ने लाग्छ होइन। त्यो किसिमले गर्दाखेरि हामीले त्यसलाई अहिले दाँज्न पनि चाहिँ
मिल्दैन।
सकिँदैन पनि होला, कुन लेभलको प्रोफेसनलिजम छ भनेर भन्ने कुरा चाहिँ त्यसरी हेर्न सायद अब म जस्तोले टाढाबाट झट्ट हेर्दाखेरि चाहिँ भन्न सक्ने हो छैन। त्यहीँभित्र बसेर गर्ने मान्छेहरूले गर्लान् होइन, तर सैनिक मुख्यालय, सैनिक अखाडा 400 मिटर टाढाबाट हेर्ने मान्छेले त्यो भन्न सक्दैन होला म जस्तो मान्छेले।
त्यति धेरै आजको सेनाको बारेमा धेरै जानकार भनौँ, धेरै।
ओ छैन छैन।
अब यो पुस्तकभरि लेखिराख्दाखेरि यहाँभित्र तपाईँले सम्झिने पात्रहरू त अब धेरै नै हुने भए। बुढो उमेरमा लड्नेदेखि लिएर भर्खरको 12-13 वर्ष उमेरका पनि अब थुप्रै हुनुहुन्थ्यो होइन। त्यस्तो सम्झनामा आइरहने वा बिर्सनै नसकिएको पात्रहरू कोही हुनुहुन्छ?
यसमा लड्ने नेपालको सबैभन्दा पश्चिम र उत्तरको किल्लाका कमान्डर कीर्ति राणा भनेर भन्ने थिए। तिनी पाल्पाका रहेछन् होइन।
कति वर्षका हुनुहुन्थ्यो उहाँ?
मेरो त 70 नागेको चाहिँ जस्तो देखिन्छ।
70 नायकको।
अब भक्ति थापाभन्दा चाहिँ अलिकति कान्छै होलान् कि होइन, तर उनको उमेर सबै किसिमले हेर्दाखेरि चाहिँ उनी के भन्छ अहिलेको हिसाबले हो भनेदेखि त्यो सेनामा भइराख्दैनन् होइन।
उहाँले कहाँ कहाँको युद्ध किल्लाहरूमा लड्नुभयो?
उनले पश्चिमका धेरै ठाउँमा चाहिँ लडेका छन् र लास्टमा उनी चाहिँ नेपाली हार्दै गएपछि त्यहाँका जनताले आफ्नै खालको सेना चाहिँ गठन गरे के, त्यसको कब्जामा परे, निकै मान्छे उनका मान्छे चाहिँ मारिए पनि। अनि त्यसपछि उनलाई चाहिँ युद्धबन्दी बनाएर अक्टरलोनीको सम्म चाहिँ लगेको थियो। त्यति बेला त्यो जसले कब्जा गरेको थियो तिनीहरूले के भन्यो भने हामीले यसरी कब्जा गरेको छौँ, यिनलाई मारिदिउँ कि के गरौँ भनेर चाहिँ सोधेको थियो। र सायद अक्टरलोनीले नमार लिएर आऊ भनेर भनेपछि चाहिँ उनीहरू जाँदै थिए। उनीहरूलाई एउटा अङ्ग्रेज लेखकले चाहिँ, लेखक कलाकारले चाहिँ सोधिरहेछ, तिमीहरू जान पायो भनेदेखि आफ्नो देश फर्किन्छौ नेपाल भन्दाखेरि उनले के भन्छ भने अँ फर्किँदैनौँ, किनभने हामी राजालाई मुख देखाउन लायक छैनौँ, हामी त लडाइँको मैदानमै मर्नु पर्थ्यो भनेर भनेको छ क्या। त्यो किल्ला पनि छोडियो र मान्छे के भन्छ ज्यान जोगाएर के भन्छ किल्ला छोड्न त हुँदैन थियो, अर्थात् मेरो म सेना भएको नाताले त त्यसो गर्न हुँदैन थियो भनेर भन्छन् क्या। त्यो उमेरमा पनि उनीहरू त्यति प्रतिबद्ध।
त्यति प्रतिबद्ध।
त्यसकारण हामी नेपाल गएर हाम्रो अनुहार देखाउन लायकै छैन नि, हामी साँच्चैका सिपाही भएनौँ भनेर चाहिँ भन्छन्। र कुनै विद्रोह छैन, कुनै आक्रोश छैन, थुप्रो दिनदेखि चाहिँ हिँडाएर लगेको छ। उनीहरूले अङ्ग्रेजले नै भनेर छ, उसलाई जसले क्याप्चर गरेका थिए ती मान्छेले चाहिँ यिनलाई यिनको पद र यिनको उमेर अनुसारको जुन सम्मान सुविधा दिनुपर्थ्यो त्यो दिएको छैनन् भनेर भनेको छ। तर त्यसमा पनि ऊ गुनासो गर्दैनन्, ढुक्कसँगले चाहिँ गर्छन् भन्दाखेरि त्यस्तो एउटा अचम्मको मान्छे भनेर चाहिँ अङ्ग्रेज छक्क परिरहेछ क्या।
त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरू चाहिँ त्यहाँ छन्। पछि यता भीमसेन थापाले ती मान्छेलाई, कीर्ति राणालाई चाहिँ यता नेपाल ल्याउन चाहिँ फका, कसले भन्दा मान्छन् त्यो मान्छे पठा भनेर पाल्पाको कमान्डरलाई चिठी लेखेको छ क्या। गर्दाखेरि ऊ त्यत्तिको मान्छे, उनले आफूले चाहिँ अनुहार देखाउन लायक छैन भने पनि ऊ त हाम्रो मान्छे हुन्, नेपाल बोला भनेर चाहिँ भनेको छ।
पछि ती फर्के नेपाल कि?
त्यो भेटिँदैन, फर्किएनन् भनेर भन्ने कुरा कतै हाम्रो अभिलेखालयमा कुनै कुनामा त छ कि, तर त्यो मैले पत्ता लगाउन सकिनँ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।